नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री छिनोफानोका लागि सत्तारूढ दलहरूको बैठक बालुवाटारमा जारी। कंग्रेस र माओवादीद्वारा सांसदको हस्ताक्षर संकलन, बीचमै संसद विघटन हुन सक्ने ओलीको जिकिर।
प्रधानमन्त्रीको छलफल नटुङ्गिँदै मन्त्री बन्न नेताहरूको दौडधुप सुरु। पार्टी नेता रिझाउन सांसदहरूको प्रतिस्पर्धा। कंग्रेसका अधिकांश युवा सांसदले भने चासो देखाएनन्।
माघे संक्रान्ति नजिकिएसँगै साना उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याइ विदेशमा पनि उच्च माग। जाडोयाममा चाकु खाँदा उच्च फाइदा पुग्ने जनस्वास्थ्य कर्मीको भनाई।
तालिबानद्वारा अफगानी महिलालाई विश्वविद्यालय प्रवेशमा प्रतिबन्ध। सरकारको निर्णय विरुद्ध चौतर्फी विरोध। निर्णय नसच्याए थप आन्दोलनको चेतावनी।
र T20 league प्रतियोगिता आजदेखि सुरु। पहिलो खेलमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 26 रनले हरायो। वेस्टर्न युनाइटेड विरुद्ध लुम्बिनीको सुखद सुरुवात। अब समाचार विस्तारमा। सरकार गठनको अन्तिम घडी आइसक्दा समेत दलहरूले दाबी पेश गरेका छैनन्। समयमै दाबी नपरे राष्ट्रपतिले संविधानको अर्को विकल्प खोज्ने सम्भावना बलियो बनेको छ। तर गठबन्धनभित्र प्रधानमन्त्रीको हानथाप चर्को बनेको छ भने एमाले मौका कुरी बसेको छ। एक रिपोर्ट।
बालकोटको बारदलीबाट बालुवाटारको टक्करमाथि दूरबीन लगाइरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना लगभग समाप्त भएको बाणी हानिदिए। लिनुपर्ने कुरा र दिनुपर्ने कुरा समयमै नगरे उपलब्धि पनि नहुने बताएका ओलीले आँप पाकेकै बेला टिप्न नसके त्यसलाई खान पनि नपाउने र बेच्न पनि नपाउने भन्दै प्रचण्डमाथि कसिलो कटाक्ष गरे।
पुष्पकमल दाहालजी प्रधानमन्त्रीको इच्छा गरिरहनु भएको छ, तर उहाँले मलाई लाग्छ ढिलो गर्नु, निर्णय गर्न ढिलो गर्नु। संस्कृतमा एउटा भन्छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य काल पिबति तद्रसं भन्ने एउटा नीति श्लोक छ। त्यो भनेको लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने, होइन भने, समयमा कुनै काम गरिँदैन भने काल पिबति तद्रसं, समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। यदि तपाईँले आँप पाकेकै बेला टिप्नु भएन भने खान पनि पाउनुहुन्न, बेच्न पनि पाउनुहुन्न।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो पालोमा प्रधानमन्त्री हुन चाहन्छन्। त्यसका लागि उनले सत्ता गठबन्धनभित्रको पहिलो दल नेपाली कङ्ग्रेससँगै बाहिरको नेकपा एमालेसँग पनि संवाद गरिरहेका छन्। तर राष्ट्रपतिले सरकार गठनका लागि दिएको समय सीमा सकिन केही घण्टा मात्रै बाँकी रहँदा पनि प्रचण्ड अनिर्णयको बन्दी बनेका छन्। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री दिन मानिरहेको छैन। प्रधानमन्त्री दिन्छौँ, गठबन्धन तोडेर आउनुहोस् भन्ने सन्देश दिएको एमालेसँग पनि मिल्न गएका छैनन्। फलत प्रचण्डले निर्णय गर्न ढिला गरेको भन्दै ओलीले कटाक्ष गरेका हुन्। ओलीको यो कटाक्ष अझै केही समय बाँकी छ, मिल्न आए प्रधानमन्त्री बनाउँछौँ भन्ने सन्देश सहितको छ। तर प्रचण्ड भने बालकोटलाई रोज्ने भन्दा बालुवाटारलाई गलाउने पक्षमा छन्। यद्यपि राष्ट्रपति र प्रधानमन्त्री दुवै आफैले हत्याउने नभए प्रधानमन्त्री र सभामुख नभई नहुने अडान लिइरहेको कङ्ग्रेसले प्रचण्डका माग पुरा गर्ने बाटोमा छैन र सांसदहरूले प्रधानमन्त्री नछोड्न देउबालाई दबाब दिइरहेका छन्।
त्यो मात्रै छैन नि, त्यो मात्रै छ र प्रधानमन्त्रीले राष्ट्रपति छोड्नुपर्छ भन्ने छैन, किनभने सभामुख पनि छ नि। भोलिको दिनमा राष्ट्रिय सभाको अध्यक्ष पद पनि छ नि, स्थायी पदहरू छ नि त, भने धेरैवटा पद छन्।
उपराष्ट्रपति छ, सभामुख छ, राष्ट्रिय सभा अध्यक्ष छ, धेरै छ,
त्यसै गरी प्रदेश सरकार बन्दैछन्, प्रदेशमा पनि त भागभन्डा हुन्छ नि।
चिफ मिनिस्टरहरू छ।
ती सबै कुराहरू मिलाएर जाँदाखेरि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति नपाउने भन्ने आधारहरू केही पनि छैन। अहिले तत्कालको नेतृत्व नेपाली काङ्ग्रेसको नेताले गर्नुपर्छ, नेपाली काङ्ग्रेसको संसदीय दलको नेताले गर्नुपर्छ। त्यो अनुसार यहाँले गठबन्धनको नेताहरूसँग चाहिँ कुरा गर्नुहोला भनेर हामीले हाम्रो सभापतिज्यूलाई आग्रह गरेर अहिले हामी बाहिर निक्लेका छौँ।
तर माओवादी सीट सङ्ख्यामा कमजोर भए पनि आलु खाएर पेडाको धाक भने चाहिँ प्रधानमन्त्री नपाए गठबन्धन तोड्नसम्म तयार हुने चट्टानी अडानमा अडिग छ। त्यसका लागि बालकोटको कार्ड माओवादीले चालिरहेको छ। शनिबार गठबन्धनभित्रका प्रचण्ड माधवलाई भेटेर रामचन्द्र पौडेलले गठबन्धन नभत्काउन आग्रह गरे पनि सरकारको दाबी गर्न सांसदको हस्ताक्षर नै सङ्कलन गरेको माओवादीले दाबी त्याग्ने मुड देखाएको छैन। यता कङ्ग्रेसका सांसदहरू पनि हस्ताक्षर सङ्कलन सहित देउबालाई भेटेर दाबी नत्याग्न दबाब दिइरहेका छन्। ओली दुवैसँग खेल्दै सके मध्यरातमै पासा पल्टाउने दाउमा छन्। फलत अब सरकार गठनको विषय रात रहे अग्राग पलाउँछ भने चाहिँ बाँकी रहेको मध्यरातको समय र त्यसपछिको केही घण्टाले निर्धारण गर्ने देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
नयाँ सरकार गठन गर्न राष्ट्रपतिले दिएको समयसीमा भोलि साँझ 5 बजे सकिँदैछ। मौजुदा गठबन्धनकै नेतृत्वमा सरकार गठन गर्न शीर्ष नेतृत्वको दौड जारी छ। तर शीर्ष नेतृत्वले प्रधानमन्त्री पद नै अन्तिम बटम लाइन बनाएपछि सहमतिको बिन्दु पत्ता लगाउन दलहरू असफल देखिन्छन्। फलत राष्ट्रपतिले दिएको पहिलो समय सीमाभित्र सरकार गठन हुनेमा आशंका बढेको छ। एक रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमाभित्रै सरकार गठन गर्न सत्ता गठबन्धनको दौडधुप निरन्तर जारी छ। संसदको पहिलो दल भएकाले सरकार गठनको कमान्ड सम्हालिरहेको नेपाली कांग्रेस थप आक्रामक बनेको छ। सांसदहरूको हस्ताक्षर संकलनदेखि गठबन्धनका शीर्ष नेतृत्व फकाउन कांग्रेस नेताहरू लागि परेका छन्। शनिबार कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल प्रचण्ड फकाउन खुमलटार पुगे। उपसभापति पूर्णबहादुर खड्काले माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई छुट्टा छुट्टै भेट गरे। गठबन्धनभित्र सहमति खोज्न सबै विकल्प प्रयोग गरिरहेका छन्। तर नयाँ सरकार गठनका सवालमा दलहरूबीच सहमतिको आधार तयार पार्न असफल छन्। मौजुदा गठबन्धनकै नेतृत्वमा सरकार गठन गर्ने सवालमा दलहरू स्पष्ट रहे पनि गठबन्धनबाट पहिले सरकारको नेतृत्व कसले गर्ने भन्ने विषय मुख्य चुनौती बनिरहेको छ। यसअघि सरकार निर्माण गर्न लगाएको गुणको पैँचो खोज्दै पहिले सरकारको नेतृत्व आफूले गर्न पाउनुपर्ने माओवादीको अडान छ। देउबाले प्रधानमन्त्री नदिए ओलीसँग सत्ता समीकरण गर्ने धम्की नै दिएर माओवादी प्रधानमन्त्रीको बार्गेनिङमा छ।
निर्विकल्प प्रधानमन्त्री प्रचण्ड, हाम्रो पार्टीको सबै अध्यक्ष प्रचण्ड बन्नुपर्छ। अब पहिलो कुरा त प्रचण्ड कमरेडले पहिलो कार्यकालमा अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो। उहाँकै खास गरी अब किङ मेकरै उहाँ नै हो।
संसदको पहिलो शक्तिले तेस्रो शक्तिलाई सरकार सुम्पिने सवाल कांग्रेसलाई पाच्य भएको छैन। कांग्रेसभित्रको एउटा तब्का प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्न तयार छैनन् भने अर्कोतर्फ विगतमा प्रतिपक्षमा रहँदै आएको कांग्रेस आफू ठूलो दल बनेको बेला सत्ताको डाडु पन्यौ अरूलाई दिन सभापति देउबा आफै पनि तयार देखिएका छैनन्। पार्टीभित्रैबाट सरकारको नेतृत्व कांग्रेसले नै गर्नुपर्ने दबाब देउबालाई छ।
अब अहिलेलाई चाहिँ पहिलो दलले नेतृत्व गर्ने कुरा नै स्वाभाविक हो भन्ने कुरा मैले कुनै फेरि भन्दै गर्दा चाहिँ यो के अरे काङ्ग्रेसका प्रति एडभोकेसी गरेको जस्तो आफ्नो पार्टीको मैले पनि फेरि बाह्रै गोरुको टक्का बोलिरहेको हो कि जस्तो लाग्न सक्छ।
अर्थात् काङ्ग्रेसले नै नेतृत्व गर्न सक्छ।
मैले यसलाई त्यही शब्दावली प्रयोग गरेको छु, नेचुरल प्रोसेस अथवा स्वाभाविक प्रक्रिया, स्वाभाविक परिणाम, त्यो परिणतिको बाटोबाट जानुपर्छ। माओवादीले पनि यसमा चाहिँ त्यो खालको चाहिँ अर्कोलाई देखाउनुहुन्न भन्ने लाग्छ मलाई।
प्रधानमन्त्री पद सम्हाल्न कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दुवै कसिएकै छन्। दुवैजनाले प्रधानमन्त्री पदलाई बटम लाइन बनाएका छन्। प्रधानमन्त्रीसँगै राष्ट्रपति सहित अन्य पदमा पनि गठबन्धनमा रहेको तीन दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरूको आफ्नै अडानका कारण सरकार गठन थप पेचिलो बन्दा संविधानको धारा 76 को उपधारा 2 बमोजिम समय सीमाभित्रै सरकार गठन असम्भव प्राय देखिन्छ। यदि यो असफल भए धारा 76 को उपधारा 3 अनुसार संसदमा भएको ठूलो दललाई सरकार बनाउने जिम्मा दिने संवैधानिक व्यवस्था छ। राष्ट्रपतिले दिएको पहिलो समय सीमाको घडी आइतबार साँझ 5 बजे सकिँदैछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रपतिले सरकार गठनका लागि पुस 10 गतेसम्मको समयसीमा तोकिदिएको छ। सरकार गठनको समय नजिकै गर्दा प्रधानमन्त्रीको टुङ्गो नै नलागेका बेला प्रधानमन्त्री बन्ने दौडमा नेताहरू व्यस्त देखिएका छन्।
लगभग अहिले हेर्दा गठबन्धन नफुट्ने र गठबन्धनबाटै सरकार बन्ने पक्का जस्तै छ। तर प्रधानमन्त्री को बन्ने अझै अनिर्णित छ। तर मन्त्री बन्ने सपना बुन्दै काङ्ग्रेस र माओवादीका सांसदहरूको दौडधुप सामान्य छैन। यद्यपि अपवादमा केही यस्ता नेताहरू पनि छन् जो मन्त्रीमण्डलभन्दा बाहिर नै बसेर काम गर्न चाहेका छन्। बिहिबार शपथ ग्रहण गरेसँगै साना दल होस् वा ठुला दलका सबै सांसदहरू मन्त्री खाने दाउमा छन्। मन्त्री बन्न सबैभन्दा सहज सिँढी भनेको संसदीय नेतालाई रिझाउनु नै हो, जसको कसरतमा काङ्ग्रेस र माओवादीका नेताहरू लागि परेका छन्। शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई खुसी पारेर म त पार्टी नेतृत्वको गोजीकै सांसद हुँ भन्ने विश्वासमा रहेकाहरू मन्त्री बन्ने हुटहुटीमा लागेका छन्। त्यसैले दुवै पार्टीका दोस्रो पुस्ताका नेताहरू बालुवाटार र खुमलटार दौडाहा गरिरहेका छन्। संसदीय दलको चुनावमा गगन कुमार थापाको समर्थक बनेका काङ्ग्रेस उपसभापति धनराज गुरुङ देउवा संसदीय दलको नेतामा चुनिएसँगै बालुवाटार नै पुगेर बधाई दिएका उनी मन्त्री बन्न लालायित छन्।
मसँग त्यति धेरै आसक्तिहरू छैन, तर मसँग योजनाहरू छन्। म केही काम गरेर देखाउन यति लामो राजनीति गरेँ, 36 सालदेखिको निरन्तर राजनीति गरेको छु भने यो राजनीतिमा म मुलुकलाई परिवर्तनको चाहिने झिल्का, एउटा सानो नमुना, एउटा सानो सङ्केत देखाउन चाहन्छु। म कम्तीमा पनि मन्त्री भएपछि र मन्त्रालय त यसै पो चलाउनु पर्दो रहेछ त भन्ने चाहिँ एउटा नमुना देखाउन मन छ मलाई।
कोही मन्त्री बन्न लालायित देखिएका छन् भने कोही भने मन्त्री बन्न नचाहने पनि छन्। जनता युवा सांसदहरू मन्त्रीमण्डलमा आउन् भन्ने अपेक्षामा छन्, तर युवा भन्दा बुढापाकाहरूकै दबदबा र प्रभाव बाक्लो देखिएको छ र मन्त्री बन्ने लिगलिगे दौडमा सामेल हुने रहरभन्दा बाहिर छन्। काङ्ग्रेसमा विश्वप्रकाश शर्मा, गगन कुमार थापा र प्रदीप पौडेल जस्ता आश गरिएका युवाहरू मन्त्री नबन्ने पक्का पक्की छ। माओवादीभित्र संसदीय दलको नेता भनेका प्रचण्डले प्रधानमन्त्री नपाउने अवस्था सिर्जना भयो भने रोजेको मन्त्रालयसहित दलको उपनेताको हक दाबी रहने भएकाले पटक पटक मन्त्री बन्दै आएका र अहिले देउवाका सारथी बनेका जनार्दन शर्मा फेरि मन्त्री बन्न चाहन्छन्। अहिले सत्तामा जान नपाएका वर्षमान पुन पनि मन्त्री बन्ने लाइनमा नै देखिएका छन्। हितराज पाण्डे, माधव सापकोटा, हितबहादुर तामाङ, रेखा शर्मा पनि मन्त्री बन्ने आशमा छन्।
हाम्रो प्रतिनिधि सभाको दलको उपनेता, प्रतिनिधि सभाको दलको सचेतक लगायतका जो हाम्रा बोर्ड र अरू विषयवस्तुहरू छन् त्यसलाई हामी क्रमशः गृहकार्य गर्दै अगाडि बढ्ने पार्टीले निर्णय गरेको छ। हामी अब यो सरकारलाई व्यवस्थित गर्नको लागि हाम्रो पार्टीको तर्फबाट नेतृत्व गर्नको लागि पनि त्यहाँ छलफल।
पहिलो प्रयासमा नै 5 सिट हासिल गरेका जनमत पार्टीका सीके राउत पनि मन्त्रीको होडबाजीमा छन्। उनी शीर्ष नेतृत्वलाई भेट्दै प्रदेशको नेतृत्वमा च्याखे थाप्दै कृषि मन्त्री बन्न चाहेको सार्वजनिक नै गरेका छन्। यसरी साना र ठुला दुवै दल मन्त्रीका लागि हानाथाप गरिरहँदा यता एमाले भने सरकारमा जाने आधार तय नभइसकेकाले मन्त्री बन्नेको हतारमा देखिन्न। अध्यक्ष केपी शर्मा ओलीको रोजाइ बाहेक एमालेमा अवसर नपाउने भएकाले पनि मन्त्रीमा अन्य दलको जस्तो दौडधुप कम छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
एक रिपोर्ट। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्रालयले कोभिड संक्रमणको जोखिम कायमै रहेको भन्दै जनस्वास्थ्यका मापदण्ड पालना गर्न अनुरोध गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले क्रिसमस र अंग्रेजी नयाँ वर्षमा भिडभाड हुन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। छिमेकी राष्ट्र चीन, जापान, दक्षिण कोरिया लगायत राष्ट्रहरूमा कोभिडको संक्रमण पुनः देखिन सुरु भएको छ। त्यहाँ देखिएको कोभिडको सब भेरिएन्ट BF.7 को संक्रमण दर दिनानुदिन वृद्धि हुँदै गएको छ। मन्त्रालयले भने हालसम्म उक्त भेरिएन्ट नेपालमा पुष्टि नभए पनि रोकथाम तथा पहिचानका लागि सीमा नाकामा कडाई गर्न आग्रह समेत गरेको छ। भोलि देशभरका इसाई धर्मावलम्बीहरूले क्रिसमस मनाउँदैछन्। इसाईहरूको सबैभन्दा ठूलो यो पर्वमा विभिन्न किसिमका कार्यक्रमहरू गरी धुमधामका साथ मनाउने गरिन्छ। यो पर्व केवल इसाईहरूले मात्रै नभई पछिल्लो समय गैर इसाईहरूले समेत विभिन्न मनोरञ्जनात्मक कार्यक्रम गरी मनाउने गर्दछन्।
क्रिसमस इभका दिन आज भने काठमाडौँका व्यापारिक महलमा भिडभाडका साथै छुट्टै खुसीको रौनक देखिएको छ। सरकारले क्रिसमस डेका दिन भोलि सार्वजनिक बिदा दिने समेत निर्णय गरेको छ।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका भित्रका अनधिकृत बस्ती हटाउने महानगरपालिकाको प्रयासलाई उपत्यकाका नेवार समुदायहरूले समर्थन गरेका छन्। काठमाडौँका विभिन्न नदी किनारमा घर टहरा बनाई बसोबास गर्दै आइरहेका अनधिकृत बस्ती हटाउन महानगरपालिकाले गरेको प्रयास र त्यसका विरुद्ध गरेको प्रतिरोधका घटनाहरूप्रति काठमाडौँवासीहरूले समर्थन गरेका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकालाई समस्या मुक्त बनाउन समेत जोड दिएका छन्।
लागेर उहाँलाई चाहिँ हामी अहिले त नैतिक रूपमा हामी समर्थनको कुरा हाम्रो भयो नै, लिखित रूपमा हाम्रो समर्थनको कुरा भयो नै। यसका साथै उहाँहरूले हाम्रो अझ पनि अर्को सहयोग माग गर्नुभयो भने त्यसको निम्ति पनि नेवार समुदायको तर्फबाट हामी आफ्नो प्रतिबद्धता प्रकट गर्दछौँ।
उनीहरूले अनधिकृत बस्तीमा बसोबास गर्ने मानिसहरूलाई राज्यले थाँतथलो रहेकै जिल्लामा व्यवस्था गरिदिनु पर्नेमा जोड समेत दिएका छन्। माघे संक्रान्ति आउन केही दिन मात्र बाँकी छ। काठमाडौँको टोखाका उद्योगीलाई यतिबेला चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। एक रिपोर्ट।
माघे संक्रान्ति नजिकैसँगै टोखा नगरपालिकामा सञ्चालित उद्योगीलाई यति बेला चाकु बनाउन भ्याइ नभ्याइ छ। टोखामा उत्पादन भएको चाकु काठमाडौँ उपत्यकामा असन, इन्द्रचोक, भक्तपुर, पाटन, किर्तिपुर र उपत्यका बाहिरको नारायणघाट, पोखरा, बुटवाल, विराटनगर लगायतका सहरमा पनि बिक्री हुँदै आएको छ। यहाँका उत्पादित चाकु स्वदेशमा मात्रै नभएर अमेरिका, जापान, जर्मनी, अस्ट्रेलिया लगायतका देशहरूमा पनि उत्तिकै माग छ। नेवारी भाषामा टुको अर्थ उखु र खको अर्थ फल्ने ठाउँ हो। टोखा उखु खेती तथा चाकु उत्पादनको लागि प्रसिद्ध ठाउँ हो। टोखामा झन्डै 50 वर्षदेखि चाकु उत्पादन गर्दै आउनुभएका टोखा चाकु उद्योगका सञ्चालक राजकाजी श्रेष्ठका अनुसार चाकु बनाउन निकै अप्ठ्यारो हुने बताउँछन्।
भयो होला 50 वर्ष जति। अप्ठ्यारो धेरै गाह्रो छ अहिले। यस्तो अब एकदम टाटो चिजलाई छुनुपर्ने हुन्छ अनि चलाउनु पर्ने, फिट्नु पर्ने, धेरै गाह्रो छ। प्रायः चाहिँ अस्ट्रेलियाको अर्डर आइरहेछ, अस्ट्रेलियामा पठाउँछु, जापान, कोरिया, अमेरिकातिर जान्छ।
चाकुको माग अत्याधिक छ, बजारसम्म पुर्याउन भ्याइ नभएछ। टोखाका उद्योगमा हाल सादा चाकु, मसला चाकु, स्पेसल चाकु, सेतो लड्डु, कालो लड्डु, बम्बे लड्डु, पुष्टकारी, भुजा लड्डु, बदाम लड्डु लगायत उत्पादन भइरहेको छ। टोखामा उत्पादन भएको चाकु अहिले प्रति किलो 140देखि 150सम्म बिक्री वितरण हुँदै आएको छ।
अहिले 140 रुपियाँ 50 रुपियाँमा दिइरहेको छु, 140-50मा।
नेवारी संस्कृतिमा माघ 1 गते चाकु खानै पर्ने प्रचलन छ। साथै नेवार समुदायमा काजक्रिया बेलामा पनि चाकु खाने चलन छ। चाकु चिसो लागेका बेला पनि खाने चलन छ। चाकु खाँदा शरीरलाई धेरै फाइदा हुनका साथै रोगसँग लड्न सक्ने क्षमता विकास हुने र बालबालिकादेखि बुढाबुढीलाई जाडो महिनामा चाकु खुवाउँदा राम्रो हुने मान्यता छ। यहाँका व्यवसायीले वर्षमा एकपटक मात्रै चाकु उत्पादन गर्छ र माघ महिना नजिकैसँगै दैनिक 50देखि 100 केजीसम्म चाकु बिक्री हुने गरेको बताउँछन्।
यो वर्षमा एकचोटि मात्रै हो, अरू ठाउँमा नि हुन्छ। अरू चाडपर्व जे माघे सङ्क्रान्तिमा चाहिँ हाम्रो विशेष हो।
यो कालो लड्डु चाहिँ दिनमा 200 केजी बनाउँछ अनि हाम्रो 100 केजी मार्केटमा जान्छ।
उहिले उहिले बाक्लो लुगा सहजै नपाउने हुँदा जाडो याममा बच्चा, वृद्ध वृद्धा र सुत्केरीलाई चिसोले चाँडै समाउँथ्यो। त्यसैले पुर्खाहरूले चाकु खाने चलन ल्याएका बताए। अन्य समुदायमा पनि माघे संक्रान्ति आफ्नै ढङ्गले मनाइन्छ। भक्तपुरका बौद्ध धर्मावलम्बीहरूले यस दिन पञ्चबुद्ध जात्रा निकालेर चाकु दान गर्ने चलन छ। त्यस्तै थारू समुदायले पनि यस दिनलाई माघी भनेर मनाउँछन्। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथ मिङमा शेर्पा, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अफगानिस्तानको तालिबान सरकार महिला अधिकारका विषयमा झन अनुदार बन्दै गएको छ। सार्वजनिक स्थलमा महिलालाई बन्देश लगाएको अफगानिस्तानको तालिबान सरकारले छात्रालाई विश्वविद्यालय प्रवेशमा समेत रोक लगाएपछि चौतर्फी आलोचना भइरहेको छ। एक रिपोर्ट।
महिलाहरूको शिक्षा र स्वतन्त्रताको अधिकारलाई दमन गर्दै तालिबान सरकारले विश्वविद्यालय शिक्षामा राष्ट्रव्यापी प्रतिबन्ध लगाउन आदेश दिएको छ। गत वर्ष सत्ता कब्जा गर्दा नरम नियम बनाउने बाचा गरे पनि तालिबानले अन्तर्राष्ट्रिय आक्रोशलाई बेवास्ता गर्दै महिलाको जीवनका सबै पक्षमा प्रतिबन्ध लगाएको छ। हालै मात्र अफगानिस्तानको शिक्षा मन्त्रालयले एक पत्र जारी गर्दै देशभरका सार्वजनिक र निजी विश्वविद्यालयलाई महिला विद्यार्थीको प्रवेश रोक्न निर्देशन दिएको छ। मन्त्री परिषदले गरेको उक्त निर्णय तत्काल लागू गर्न शिक्षा मन्त्री नेदा मोहम्मद नदीमले आदेश दिएका छन्। पत्र सार्वजनिक भएसँगै संयुक्त राष्ट्रसंघ लगायत अन्तर्राष्ट्रिय समुदायले तालिबान सरकारको कडा आलोचना गरेका छन्। संयुक्त राष्ट्रसंघका प्रवक्ता स्टेफेन डुजारिकले तालिबान सरकारको पछिल्लो कदम आपत्तिजनक रहेको प्रतिक्रिया दिएका छन्। तालिबान सरकारले फेरि आफ्नो प्रतिबद्धता भङ्ग गरेको डुजारिकको भनाइ छ। अफगानिस्तानका लागि राष्ट्रसंघीय विशेष दूतले समान शिक्षाको अधिकार उल्लङ्घनले महिलाहरू अफगान समाजबाट अलग हुने अवस्था आउने बताएका छन्। गत वर्ष सत्तामा आएसँगै तालिबानले छात्राहरूलाई माध्यमिक तह अध्ययनमा रोक लगाएको थियो। सरकारको पछिल्लो निर्णयले अफगान युवाहरूमा निराशा उत्पन्न गरिदिएको छ भने सरकारको निर्णयको विरोधमा केही महिलाहरूले भने बुधबार राजधानी काबुलमा चर्को विरोध प्रदर्शन गरेका छन्। सरकारको पछिल्लो निर्णयप्रति विद्यार्थीहरू आक्रोशित भएका छन्। सरकारले उनीहरूको भविष्य जोड्ने पुल ध्वस्त पारिदिएको आरोप उनीहरूले लगाएका छन् भने देशको आधा जनसंख्यालाई पछाडि धकेलेर कुनै पनि देश फस्टाउन नसक्ने भन्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले अफगानिस्तानले सबैको अधिकारको सम्मान नगरेसम्म तालिबान अन्तर्राष्ट्रिय समुदायको वैधानिक सदस्य हुन नसक्ने र परिणाम भविष्यमा तालिबानले नै भोग्नुपर्ने बताएका छन्। विद्यार्थीहरूले शिक्षा गुमाउनु भनेको बम आक्रमण र हिंसा देखेको भन्दा पनि ठूलो धक्का भएको उल्लेख गरेका छन्। त्यस्तै पश्चिमा देशहरूले तालिबान सरकारलाई औपचारिक मान्यता दिनका लागि अफगानिस्तानको महिला शिक्षा सुधार हुनुपर्ने बताउने गरेका छन्। छिमेकी देश अफगानिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीले तालिबानको पछिल्लो निर्णयले आफू निराश बनेको प्रतिक्रिया दिँदै समय सापेक्ष सुधारका लागि आफू तालिबान सरकारसँग सम्पर्कमा रहेको बताएका छन्। गत वर्ष अफगानिस्तानको सत्ता कब्जा गरेसँगै तालिबानले महिला शिक्षाका लागि आफूहरू उदार रहने प्रतिबद्धता जनाएको थियो। त्यसका साथै महिलालाई कार्यालय तथा सार्वजनिक स्थानमा पनि सहज पहुँचको वातावरण सिर्जना गर्ने तालिबानले प्रतिबद्धता जनाएको थियो। तर त्यस विपरीत तालिबान सरकारले महिला अधिकारीमाथि निरन्तर आक्रमण गर्दै आएको छ। तालिबानले सरकारको नेतृत्व गरे यता शिक्षण संस्था, कार्यालय, पार्क, जिमखाना लगायत थुप्रै सार्वजनिक स्थलमा महिलाको उपस्थितिमा बन्देज लगाएको छ। तालिबान अधिकारीहरूले भने छात्राहरूलाई माध्यमिक तहको शिक्षामा लगाइएको प्रतिबन्ध अस्थायी भएको बताउने गरेका भए पनि सरकारभित्रका कट्टरपन्थीहरूले महिला अधिकार र स्वतन्त्रता हननका लागि उल्लेखनीय भूमिका निर्वाह गरेको जनाएको छ। तालिबान सरकारले विश्वविद्यालयमा महिलालाई निषेध गर्ने निर्णय गर्न लागेको विषयमा करिब एक महिना अघिदेखि नै हल्ला चलेको थियो। 2 साता अघि मात्र तालिबान सरकारले 34 मध्ये 31 प्रान्तमा छात्राहरूले माध्यमिक विद्यालयमा परीक्षा दिन पाउने जनाएको भए पनि ती प्रान्तमा छात्राहरूलाई विद्यालयमा अध्ययनको अनुमति भने दिइएको छैन। योहो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। तीन पटकसम्म स्थगित हुँदै आएको नेपाल टी20 लिग आजबाट सुरु भएको छ। सुरुवातदेखि नै विवादित बनेको लिगको पहिलो खेलमा काठमाडौँ नाइट्सले विजयी सुरुवात गरेको छ। एक रिपोर्ट।
पहिलो संस्करणको नेपाली टी20 लिग क्रिकेट प्रतियोगिता आजबाट सुरु भएको छ। पुस 8 गतेदेखि सुरु हुने भनिएको यो प्रतियोगिता पुस 9 गतेदेखि सुरु गरिएको छ। केही प्राविधिक कारणले प्रतियोगिता निर्धारित समयभन्दा एक दिनपछि सरेको थियो। यसअघि असोज 8 र मङ्सिर 26 गते प्रतियोगिता सञ्चालन गर्ने तालिका तय भएको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सञ्चालन भइरहेको प्रतियोगितामा विभिन्न 6 टोलीको सहभागिता रहेको छ। Kathmandu Knight, Pokhara Avengers, Far Western United, Janakpur Royals, Biratnagar Super Kings र लुम्बिनी अल स्टारले प्रतियोगितामा भाग लिएका छन्।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पहिलो पटक आयोजना भएको लिगको उद्घाटनको पहिलो खेलमा काठमाडौँ नाइट्सले विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिवी खेल मैदानमा भएको खेलमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 26 रनले हरायो। 163 रनको मध्य लक्ष्य पछ्याएको पोखरा 19 ओभरमा 7 विकेट गुमाउँदै 136 रनमा सीमित बनेको थियो। ओपनर अपुल थरङ्गाले बलियो सुरुवात गरे पनि बाँकी खेलाडीले साथ नदिँदा पोखरा पहिलो खेलमै स्तब्ध बन्यो। यस्तै दोस्रो खेलमा फार वेस्टर्न युनाइटेडलाई 67 रनले हराउँदै लुम्बिनीले सुखद सुरुवात गरेको छ। लुम्बिनीले दिएको 153 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको फार वेस्टर्नले 16 ओभर 2 बलमा अलआउट हुँदै 85 रन मात्र बनाउन सक्यो। फार वेस्टर्नका लागि कप्तान हसमत उल्लाह साइदीले सर्वाधिक 35 रन जोडे। विनोद भण्डारीले 13 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। प्रतियोगिताको विजेताले 55 लाख रुपैयाँ पुरस्कार पाउनेछ। उपविजेताले 30 लाख, तेस्रो र चौथो हुनेले क्रमशः 10 र 5 लाख रुपैयाँ पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 5 लाख रुपैयाँ पाउनेछ। उत्कृष्ट ब्याट्सम्यान र बलरलाई जनही 2.5 लाख रुपैयाँ पुरस्कार दिइनेछ। इमर्जिङ खेलाडीले 1,80,000 रुपैयाँ पाउनेछन्। हरेक खेलको प्लेयर अफ the म्याचले 40 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको हरेक दिन 2 खेल हुनेछ। यस प्रतियोगिताको फाइनल खेल पौष 27 गते हुनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री छिनोफानोका लागि सत्तारूढ दलहरूको बैठक बालुवाटारमा जारी। कंग्रेस र माओवादीद्वारा सांसदको हस्ताक्षर संकलन, बीचमै संसद विघटन हुन सक्ने ओलीको जिकिर।
प्रधानमन्त्रीको छलफल नटुङ्गिँदै मन्त्री बन्न नेताहरूको दौडधुप सुरु। पार्टी नेता रिझाउन सांसदहरूको प्रतिस्पर्धा। कंग्रेसका अधिकांश युवा सांसदले भने चासो देखाएनन्।
माघे संक्रान्ति नजिकिएसँगै साना उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याई विदेशमा पनि उच्च माग। जाडोयाममा चाकु खाँदा उच्च फाइदा पुग्ने जनस्वास्थ्य कर्मीको भनाई।
तालिबानद्वारा अफगानी महिलालाई विश्वविद्यालय प्रवेशमा प्रतिबन्ध। सरकारको निर्णय विरुद्ध चौतर्फी विरोध। निर्णय नसच्याए थप आन्दोलनको चेतावनी।
र टी20 लिग प्रतियोगिता आजदेखि सुरु। पहिलो खेलमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 26 रनले हरायो। वेस्टर्न युनाइटेड विरुद्ध लुम्बिनीको सुखद सुरुवात। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।